हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। हुन्छ, हामी आज फेरि पनि यो दिउँसोको समय आइतबारको दिन रेगुलर हामी 5 बजेदेखि 6 बजेसम्म क्लास गर्ने गरेका छौँ। योभन्दा अगाडिको 5 बजेदेखि 6 बजेसम्मको क्लास गर्दा ग्रिकको क्लास हामीले गरेका थियौँ र अब त्यो सकेर हामी अर्को एउटा एकदम महत्त्वपूर्ण क्लासमा अगाडि बढिसकेका छौँ। हामीलाई न हावाले रोक्छ, न हुरीले रोक्छ, न रातले रोक्छ, न दिनले रोक्छ। एउटा भनाइ के छ भने nothing stops us to learn the word of God. परमेश्वरको वचन सिक्नलाई हामीलाई केहीले पनि रोक्न सक्दैन, रोक्नु पनि हुँदैन। आमेन, रोक्नु पनि हुँदैन। त्यसकारण हामी जतिजना जोइन भएका छौँ, हामी पर्खाइमा नलागिकन हामी अगाडि बढ्दै जानेछौँ। अनि जतिजना युट्युबमा, फेसबुकमा, अन्य सामाजिक सञ्जालहरूमा पनि हुनुहुन्छ, यहाँहरूलाई पनि हामी स्वागत गर्दछौँ। र साथसाथै यो बिटिएसको प्रोग्राम कार्यक्रम क्लास भएको हुनाले गर्दाखेरि यहाँहरू इन्ट्रेस्टेड छ भने अरूलाई पनि सेयर गर्न सक्नुहुनेछ। र आजको विषय हामी लिएर आएका छौँ सुसमाचार। सुसमाचारमा के भन्ला भनेर तपाईँले सोच्नुहोला। सुसमाचारका सिद्धान्तहरू धेरै छन्। सुसमाचार हामीले सुसमाचार मात्रै भन्छौँ, तर सुसमाचारका सिद्धान्तहरू के के छन् त, कुन कुन कुराहरूलाई विचार गर्नुपर्छ सुसमाचार सिद्धान्तहरू। आज मानिसहरू विश्वास गरेको दिनदेखि नै लगातार सुसमाचार सुनाउनलाई लागि परिराखेका हुन्छन्। उनीहरूलाई यो सिद्धान्त थाहा पाउनु परेको छैन त भन्ने किसिमको मनमा सोचाइ हुन सक्छ। तर त्यसो होइन, हामीलाई ती सिद्धान्तहरू अलिक बढी बाइबलमा दखल गर्दै अलिकति अगाडि बढ्दै हामी गर्न चाहन्छौँ भने हामीले सुसमाचारका सिद्धान्तहरू पनि सिक्न आवश्यक छ। जस्तो उदाहरणको लागि ठुलो समुद्र छ, समुद्रमा धेरै जहाजहरू आइराखेका छन्। कोही ठुला ठुला जहाज छन्, कोही साना साना जहाज छन्। विभिन्न प्रकारका जहाजहरू यति ठुलो समुद्रबाट परबाट हरर आइरहेछन्। जहाजहरू त आइरहेका छन्, तर एउटा जहाज चाहिँ परबाट एकदम, अरू चाहिँ जहाजहरू बिस्तार बिस्तार आइरहेछन् अलमल अलमल गर्दै, तर एउटा जहाज चाहिँ यस्तो छ कि माथि एउटा झन्डा छ, फेरि झन्डा गर्दै कसैलाई पनि नहेरिकन तुफानसँग आइराखेको छ। र त्यो जहाज यस्तो तुफानसँग, यस्तो फास्टसँग, यस्तो मजाले आइराखेको छ। वर बन्दरगाह यानि कि उसको रोक्ने ठाउँमा किनारासम्म आइपुगिसकेको छ। सबभन्दा अगाडि, ऊ सबभन्दा पछाडि थियो, एकछिन अगाडि फरर रातो झन्डा हल्लाउँदै वरबाट हामीले हेर्दा रातो झन्डा मात्रै हल्लिएको देखेका थियौँ हामीले। अरू थुप्रै जहाजहरू आइराखेका थिए साना ठुला, तर त्यो जहाज चाहिँ रातो झन्डा हल्लाउँदै सबभन्दा पछाडिबाट हरर आइराखेको थियो। हेर्दा हेर्दै त्यो जहाजले सबै जहाजहरूलाई उछिन्यो, उछिनेर बन्दरगाहमा आइपुग्यो। अनि त्यो बन्दरगाहमा आइसकेपछि जब बन्दरगाहमा आयो यति, अनि अरू जहाजहरू चाहिँ उपरै थिए निकै परै। अचानकमा समुद्रमा आँधी आयो, यति ठुलो आँधी आयो, ओर रोकिसकेको जहाज, जमिनमा टेकाइसकेको जहाज चाहिँ बाँधीभरिकन घर गइसकेको छ, प्यासेन्जर निकालिसकेको छ, अरू जहाजहरू आउँदैछन्। तर चाहिँ त्यही बेलामा ठुलो समुद्री आँधी आएर सबै जहाजहरूलाई पानीभित्र उल्यो। जहाज त जहाजै हो, सबै आउन त आइराखेका हुन् सबै। त्यस्तै गरिकन त्यो जहाज जसरी सफलता प्राप्त गर्यो, त्यस्तै गरिकन हामी पनि चाहे जेसुकै अवस्था होस्, हामी चाहिँ आउनेछौँ, हामी हिँड्नेछौँ, सफलता प्राप्त गर्नेछौँ। हामी त्यो जहाज हुनुपर्छ जसको माथि छानामा एउटा ठुलो झन्डा छ, क्रुसको झन्डा। त्यो क्रुसको झन्डा भएको जहाज हामी स्पिडली काहीँ नरोकिकन फरर गर्दै हिँडिराखेका छौँ। आँधी आउनुभन्दा अगाडि अथवा कष्ट आउनुभन्दा अगाडि अथवा हामीहरूलाई नर्क जानुपर्ने अवस्था आउनुभन्दा अगाडि नै हामी गन्तव्य स्थानमा पुगिसकेका हुन्छौँ। त्यो भनेको स्वर्ग हो। त्यसैले गर्दा हामी केही कुरामा रोकिनु हुँदैन। समय आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन। यदि तपाईँहरू सुसमाचार राम्रोसँग बुझेर सिकाउन चाहनुहुन्छ, बाइबल टिचर, सुसमाचारको बाइबल टिचर बन्न चाहनुहुन्छ, आफ्नो मण्डलीमा सुसमाचारका बारेमा राम्रोसँग सिकाउन चाहनुहुन्छ र मण्डलीलाई परिपक्व बनाउन चाहनुहुन्छ, आफू पनि परिपक्व बन्न चाहनुहुन्छ भने आज यी सिद्धान्तहरू तपाईहरुको लागि एकदम महत्त्वपूर्ण छ, आवश्यक छ। सुन्नमा सजिलो छ, तर यी कुराहरू हामीलाई नभइकन हुँदैन। त्यसकारण आउनुहोस् हामी आज हेर्नेछौँ सुसमाचारका सिद्धान्तहरू। योभन्दा अगाडिसम्म हामीले सुसमाचारका सिद्धान्तहरूको बारेमा 3 भागसम्म हामी हेरिसकेका छौँ। पहिलो भाग रहेको छ 2 वा 3 जना मिलेर ख्रीष्टमा केन्द्रित हुनु गर्नु सुसमाचारको सिद्धान्त। दोस्रो सिद्धान्त छ सम्प्रदायबाट नभई परमेश्वरबाट निर्देशित हुनु। तेस्रो सिद्धान्त छ अवरोध रहित आत्मा प्रेरित मण्डली स्थापना गर्नु। अवरोध रहित, कुनै अवरोध, अघि मैले भनेको जस्तो कुनै अवरोध बिनाको आत्मा, पवित्र आत्मामा प्रेरित भएको मण्डली निर्माण गर्नु। र आज चौथो पालि, आज चौथो भागमा हामी आएका छौँ। चौथो भागको शीर्षक रहेको छ, सिद्धान्त रहेको छ सुसमाचारको के हो त भन्दा पवित्र दुलही हुने निरन्तर यात्रा गर्नु। पवित्र दुलही हुने निरन्तर यात्रा गर्नु, यानि कि पवित्र दुलही, पवित्रतामा हामी निरन्तर यात्रा गर्नुपर्छ। हामी दुलही हौँ, हामी दुलही हौँ, प्रभु येशूका हामी दुलही हौँ। हामी जब तक हामी पवित्र हुँदैनौँ तब तक हामीलाई परमेश्वरले छुनुहुन्न, लानुहुन्न, आशिष त दिइरहनुहुन्छ, सिकाइरहनुहुन्छ, तर अन्ततोगत्वा हामी पवित्र भएनौँ भने हामी त्यहाँ निरन्तर यात्रा, हामी जहाँ पुग्न सक्दैनौँ दुलाको घरमा। त्यसकारण हामी दुलही, पवित्र दुलाको हामी दुलही भएको हुनाले पवित्र हुनुपर्छ। त्यही पवित्र दुलही हुने काममा हामी निरन्तर यात्रा हुनुपर्दछ। फेरि पनि हामी के प्रभु येशूका दुलही हौँ मण्डली भनेको हामी पवित्र दुलही हुन पर्दछ, अन्यथा दुला भेट्न सक्दैन। त्यसै कारणले हामीले पृथ्वीमा बसुन्जेल पवित्र दुलही हुने काममा हामी निरन्तर यात्रा गरिरहनुपर्छ। यसको लागि तपाईँको माझमा मैले ल्याएको छु केही पोइन्टहरू। केही पोइन्टबाट लगभग 5-6 वटा पोइन्टहरू छन् साना साना, तपाईँलाई म यो कुरो बताउन चाहन्छु। पहिलो कुरा छ पवित्र दुलही हुने निरन्तर यात्रा कसरी गर्ने भनेदेखि हामीले पहिलो कुरा बुझ्नुपर्छ, मण्डली भवन होइन, परमेश्वरका मानिसहरू हुन् भनेर बुझ्नुपर्छ। आज धेरै मानिसहरूले मण्डलीलाई भवन भन्छन्। कहाँ जाने भन्दा भवनको याद आउँछ, कहाँ जाने भन्दा मण्डलीको याद आउँछ, भवनको याद आउँछ। आज यतिसम्म भएको छ, यतिसम्म भएको छ कि मण्डली बनाउने भन्दाखेरि भवन निर्माण गर्ने भन्छन्। मण्डली निर्माण अहिलेको जमानामा काठमाडौँमा मण्डली एउटा निर्माण गर्नु पर्यो भनेदेखि करोडौँ खर्च हुन्छ, करोडौँ खर्च हुन्छ। मानिसहरू मण्डली भन्ने बित्तिकै करोडौँ खर्च गरेको भवनलाई सम्झिन्छन्, तर यो भवन होइन। मण्डली निर्माण गर्नु भनेको भवन बनाउनु, घर बनाउनु, गोठ बनाउनु, टहरा बनाउनु, हल बनाउनु, यो केही पनि होइन। मण्डली निर्माण भनेको भवन होइन। त्यसकारण के हो त भन्दा परमेश्वरका मानिसहरू हो। ती मानिसहरू जो परमेश्वरमा समर्पित बनाउनु भनेको कस्ता समर्पित बनाउनु? एउटा भवन बनाउँदाखेरि इँटाहरू कसरी मिलेर बसेका हुन्छन् एक आपसमा, त्यस्तै गरी मिलेर बस्ने मानिसहरू बनाउनु येशूको नाउँमा। त्यहाँ झगडा नहोस्, त्यहाँ अपरिपक्वता नहोस्, त्यहाँ आत्मामा रोग नहोस्, त्यहाँ सबैजना परमेश्वरप्रति एकदमै समर्पित व्यक्तिहरू हुन्। हो, त्यो ग्रुप बनाउनु, त्यो समूह बनाउनु भनेको भवन निर्माण गर्नु भनेको होइन। त्यो समूह चाहे जहाँसुकै गएर प्रभुको महिमा गरोस्, त्यहीँ प्रभु आउनुहुन्छ, घरभित्र होइन। तर मानिसहरूलाई शैतानले कसरी पछारिराखेको छ, न भवन के भन्दा मण्डली निर्माण गर्ने बित्तिकै मानिसहरूले मण्डली घर सोच्दछन् उनीहरूको दिमागमा। तपाईँले कसैलाई सोच्नु, तपाईँ मण्डली तपाईँले आफूले तपाईँको मण्डली कस्तो छ बनाउनुहोस् त चित्र भन्यो भने घरै बनाइदिन्छ, तर त्यो घर मण्डली होइन प्रियजनहरू। यो कुरा हामीले आज सिद्धान्त रूपमा हामीले बुझाउनु पर्दछ। 1 कोरिन्थी 3:16 भन्छ, के तिमीलाई थाहा छैन कि तिमी मन्दिर, परमेश्वरको मन्दिर हौ, परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भनेर?
त मण्डलीमा कहाँ बस्छ परमेश्वर? त्यो घरभित्र परमेश्वर बस्दै बस्दैन। यहाँबाट मान्छे निस्किसकेपछि परमेश्वर पनि निस्किहाल्नुहुन्छ। कहाँ जानुहुन्छ? मानिसकै आत्मामा बस्नुहुन्छ। परमेश्वरलाई बिल्डिङ चाहिएको होइन। प्रेरितको 7:48 देखि 39 हामीले हेऱ्यौँ भने भनिएको छ, सर्वशक्तिमान परमेश्वरले बनाएको घरमा बस्नुहुन्न, सर्वशक्तिमान मानिसले बनाएको घरमा बस्नुहुन्न। सर्वशक्तिमान परमेश्वरले मानिसले बनाएको घरमा बस्नुहुन्न। उहाँ के भन्नुहुन्छ थाहा छ? स्वर्ग मेरो सिंहासन हो, पृथ्वी मेरो पाउदान, म कहाँनिर बसौँ? त्यसकारण मेरो बस्ने ठाउँै छैन, त्यसकारण म त तिम्रो हृदयमा बस्छु। कहीँ बस्ने ठाउँै छैन मलाई। म स्वर्गमा थ्याच्च बसेँ भने खुट्टा राख्नको लागि पृथ्वीमा मेरो खुट्टा आइपुग्छ, पृथ्वी ठक्रकै भरिन्छ मेरो खुट्टाले। स्वर्गमा ट्याक्क सिंहासनमा बसेको हुन्छु भनेपछि कत्रो शक्ति होला परमेश्वरको। त्यस्तो परमेश्वरले भन्नुहुन्छ, अह म त्यहाँ पनि बस्दिनँ, तिमीले बनाएको मन्दिर, तिमीले बनाएको भवनमा म बस्न चाहन्न, म अट्दै अट्दिनँ त्यहाँ। त्यसैले म अब के गर्छु त भन्दाखेरि तिम्रो हृदयभित्र बस्छु। प्रियजनहरू, तपाईँको बिल्डिङ ठुलो कि हृदय ठुलो? फेरि विचार गर्नुहोस् है, तपाईँको बिल्डिङ ठुलो कि हृदय ठुलो? मन ठुलो होइन, बिल्डिङै ठुलो नि हो। किनभने तपाईँको बिल्डिङ यदि 3 तले छ भने, मानौ 10-10 फुटको छ भने 10 त्यहाँ 30 फुट होला उचाइ, लम्बाइ चाहिँ 50 फिटको छ भने 50 इन्टु 30 फुट, चौडाइ चाहिँ कति 20 फुटको होला। आमामामा, त्यसमा कतिजना मान्छे अट्छन्? तिनै तलामा हाल्ने हो भने त लगभग 600 मान्छे त अट्छनै अट्छन्। 600 जना मान्छे अट्छन् त्यहाँ। 600 जना मान्छे अट्ने ठाउँमा परमेश्वर अट्दैन, अब के गर्नु? तर परमेश्वर के भन्छ, ती 600 जना मान्छेभित्र बस्न चाहनुहुन्छ। परमेश्वरलाई सानो थिनो ठाउँले हुँदैन, ठुलो ठाउँ चाहिन्छ, ठुलो ठाउँ। अब उसो भएदेखि हामी हेरौँ, मेरो हृदय भनेको छाती सम्झिनुहोस्, मेरो छाती कति सेन्टिमिटर, कति इन्चको छ? अनि मेरो छाती मानिलिउँ 36 त छैन, पहिला थियो, अहिले 30 होला मानिलिउँ। मेरो छाती 30 इन्चीको छ भने मेरो छाती 30 इन्चीका मेरा छाती जत्रा छाती, यो त्यो बिल्डिङ अघि भनेको बिल्डिङमा कतिवटा अट्छ भनेपछि छाती ठुलो कि यो छातीभित्र त हृदय छ नि सानो, भनेपछि हृदय नाप्दा कत्रो हुन्छ? 1 इन्चीको होला अथवा आधा इन्चीको होला। तर चाहिँ के भनेदेखि बिल्डिङ त ठुलो छ, तर प्रभुले भन्नुहुन्छ त्यो बिल्डिङ त ठुलै छैन, सानो रहेछ, म त तिम्रो हृदयमा बस्छु भनिसकेपछि परमेश्वरले हेर्दाखेरि त्यो बिल्डिङभन्दा हजारौँ हजार गुणा, लाखौँ लाख गुणा ठुलो तपाईँको हृदय हो, करोडौँ करोड गुणा ठुलो त्यो बिल्डिङभन्दा नि तपाईँको हृदय ठुलो हो। नत्र परमेश्वर कसरी अट्छ त्यहाँ? परमेश्वरले कस्तो कोठा बनाएको छ त्यहाँ? त्यही परमेश्वर भन्छ, म जब स्वर्गमा बसेँ भनेदेखि पृथ्वीमा खुट्टा ल्याउन आइपुग्छु भने मेरो हृदयमा चाहिँ कसरी अट्छ त? प्रियजनहरू, मन मिले त के भन्छ नि। आज तपाईँले हेर्नुहुन्छ, मण्डली बनाउने भनेपछि घर बनाउने भन्छ मानिसहरू। घर बनाउँदै गर्दाखेरि, बिल्डिङ बनाउँदै गर्दाखेरि मैले अस्ति नै पनि भनेको थिएँ, 100-150 जना मानिसहरूको चर्च रहेछ एउटा छाप्रामा सङ्गति गर्दा छन् वर्षौँदेखि छाप्रामा। अनि म गएँ, बोलाइयो प्रचार गर्नलाई, प्रचार गर्न पनि बोलाइयो, तर भित्री उद्देश्य चाहिँ बिल्डिङ के भन्छ चर्च बनाउनु परेको छ, सपोर्ट मार्क्स दिन्छ कि भनेर रहेछ। थाहा पाएँ, मिठो मिठो खानेकुरा खुवाएँ अग्लो घरमा लगेर, अनि छतमा बसेँ गफ गर्दै। अनि मैले भने, होइन यो चर्चका मानिसहरूको घर कता छ हो? अनि त्यहाँको लिडरले भन्नुभयो, यी सबै अग्ला अग्ला 4-5 तले बिल्डिङ छन् नि, सेता सेता राता सबै येमानका हो, यिनीहरू नै हुन् हाम्रा सबै चर्चका सदस्यका घरहरू हुन्, नजिकै छौँ हामीहरू। ए कति मिठो खाना खाएँ अनि ए भनेर भोलिपल्ट प्रचार गर्ने भयो। चर्चको कुरा आयो, मैले भने सिङ्गल सिङ्गल व्यक्तिले 4 तले 5 तले घर बनाएर बस्नु भएको छ तपाईँ, 100-150 जना मान्छे हुनुहुन्छ, त्यत्रो क्षमता भएको मान्छेको बिल्डिङ चर्च चाहिँ प्रभु बस्ने ठाउँ चाहिँ कस्तो छ? सबभन्दा एउटा छाप्रो छ। कस्तो लाज लाग्यो मलाई त, लाज मर्दो। किन? किनभने उनीहरूको हृदय कत्रो थियो, सानो थियो। यदि हृदय ठुलो हुन्थ्यो भने के हुन्थ्यो? एउटा बिल्डिङ बनाउन 5-5 करोड खर्च भएको छ एकजना सिङ्गल सिङ्गल।
एकजना मान्छेले 1 लाख मात्रै निकाल्यो भने त्यो बिल्डिङ येमानको उनीहरूको घरभन्दा ठुलो बन्दैन थियो। त्यसकारण के ठुलो हो? संसार ठुलो हो कि हृदय ठुलो हो? त्यसकारण प्रभुले त्यसै भनेको होइन। के हो यसको अर्थ? मेरो स्वर्ग मेरो सिंहासन हो, पृथ्वी मेरो पाउदान, मेरो बस्ने ठाउँ कहाँ छ? मानिसले बनाएको घरमा कहाँ बस्छु म? मतलब मैले बनाएको ठाउँमा बस्छु। कहाँ हो मैले बनाएको? प्रभुले बनाएको कहाँ हो? हृदय। त्यो हृदय यति विशाल छ नि, यति विशाल छ नि, यो नेपालभन्दा करोडौँ अरबौँ ठुलो परमेश्वर हुनुहुन्छ। ठ्याक्कै हृदयमा अट्छ, खुकुलोसँग अट्छ भने चाहिँ हृदय कत्रो होला, तपाईँ विचार गर्नुहोस्। हो, त्यो हृदय फुकाउनुपर्छ भनेको के? परमेश्वरलाई राख्नुपर्छ भनेको त्यहाँ ठ्याक्कै अटिन्छ। त्यसकारण मण्डली भनेको बिल्डिङ होइन, हृदय हो। हृदय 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 मिलेर बनेको चिज हो एउटा ग्रुप। मत्ती 18:20 भनेको छ, जहाँ दुई वा तीनजना भन्दा नाममा भेला हुन्छन्, मेरो नाममा भेला हुन्छन्, म तिनीहरूको बिचमा हुनेछु भनेको छ, होइन? वाउ, कस्तो रहस्यमय कुरा छ। यो कुरा तपाईँले विचार गर्नुभएको थियो? परमेश्वरले मलाई त्यो दर्शन दिनुभएको छ कि तिम्रो हृदयमा म ठ्याक्कै अड्छु भनेको छ। तिम्रो नेपालभन्दा करोडौँ गुणा ठुलो छु, तर म तिम्रो हृदयमा ठ्याक्कै अड्छु भनेपछि तिम्रो हृदय कत्रो रहेछ, नापेर सक्छ तिमीले? वाउ, हो, यही कुरा हामीले बुझ्नुपर्छ। पहिलो कुरा, मण्डली भवन होइन, मानिसहरू, परमेश्वरका मानिसहरू हुन्। दोस्रो कुरा, घर मण्डली र परम्परागत संरचनामा आत्मिक विवेक आवश्यक हुन्छ। घर मण्डली भनेको के हो? एउटा घर मण्डली हुन्छ, एउटा परम्परागत मण्डली हुन्छ। घर मण्डली र परम्परागत मण्डलीमा हामीले आत्मिक विवेक प्रयोग गर्नुपर्छ। हेर्नुहोस् है, तपाईँलाई भन्दैछु म, घरेलु मण्डली र ठुलो मण्डली कुन चाहिँ रोज्नुहुन्छ भन्दा हामी ठुलै रोज्छौँ। तर चाहिँ घर मण्डलीहरू बाइबलमा आधारित ऐतिहासिक दृष्टिले सही हुन्। प्रभु येशूको पालामा, प्रेरितको समयमा कसले चाहिँ ठुलो मण्डली बनाएको थियो र? घर घरमा त गर्थे नि, सङ्गति घर घरमा गर्थे। त्यसकारण हामीले घर मण्डलीलाई धेरै प्राथमिकता दिनुपर्छ। म आज चर्च प्लान्टिङ मुभमेन्टको बारेमा किताब लेख्दैछु। तपाईँलाई अब यसपछि चर्च प्लान्टिङ मुभमेन्टको विषय पढाइ हुँदछ। चर्च प्लान्टिङ मुभमेन्टले भन्दैछ, चर्च प्लान्टिङ मुभमेन्ट निकाल्ने हो भने घर घरमै चर्च हुने भनेको हो त्यो के, घर घरमै चर्च। किनभने चर्च बिल्डिङ बनाउनेतिर मानिसहरू लाग्यो भने के हुन्छ त? धेरै मान्छे चाहियो, धेरै पैसा चाहियो, ठुलो बिल्डिङ चाहियो, पैसा छैन, आजकल कसैले सपोर्ट गर्दैन। तपाईँलाई भनिदिन्छु म, क्रिस्चियन भएको भएर पहिले पहिले पो नेपालमा क्रिस्चियनहरू धेरै थिएनन्, बढी बढाउ गर्नुपर्ने थियो, अलि हुर्काउनु पर्ने थियो र मानिसहरूले जे पनि सपोर्ट गरेर हुर्काउँथे। अब त गाउँ गाउँमा मण्डली छ, त्यस्तो सपोर्ट आउँदैन। अब त के गर्नु पर्यो? हामी उतैतिर फर्किनुपर्छ, पुरानो प्रेरितीय समयमा घर घरमा मण्डली हुनुपर्छ। मण्डली बनाउने खर्चै चाहिँदैन बा, खर्चै चाहिँदैन। एउटा दलानमा 20 जना बस्यो मण्डली भइगयो, 5 जना बस्यो मण्डली भइगयो। त्यसकारण घर मण्डली र परम्परागत संरचनामा अब हामीले आत्मिक रूपमा विवेक प्रयोग गर्नुपर्छ, के गर्ने भनेर, आत्मिक विवेक। त्यसै कारणले मण्डली ठुलो बनाउने होडमा पास्टरहरूले धेरै मान्छेहरू बोलाउन खोज्छन् र जबरजस्ती गर्न पनि खोज्छन्। मेरो मण्डली त 20 जना मात्रै छ हो, पल्लो गाउँको मेरै साथीको मण्डलीमा त 200 जना छ, कस्तो लाजमर्दो भइसक्यो। त्यो गलत हो, एकदमै गलत हो। मण्डली ठुलो भनेको त्यो हो जसका मानिसहरू आत्मिक रूपमा परिपक्व छन्, 5 जना किन नहोस्। तर मण्डली सानो भनेको खिएको मण्डली, सिद्धिएको, नष्ट हुन लागेको मण्डली भनेको त्यो हो जहाँ 200 जना छन् तर वचन प्रचार गर्ने अथवा परिपक्व विश्वासी पाउनै गाह्रो पर्छ। खालि झगडा, टन्टा, यान त्यान, लेन then आदि इत्यादि। ठुलो संरचनाबाट के भयो? प्रभु येशूले कहाँ चाहिँ तिमी ठुलो मण्डली बनाऊ र तिम्रा मण्डलीमा जसले धेरै मान्छे हुल्छ त्यसलाई स्वर्ग लान्छु भनेर कहाँ पदमा लेखेको छ? कसैले देखाइदेऊ। प्रभु येशूले कहिले भन्नुभएको छ? त्यसो हो भनेदेखि प्रभु येशू त नर्कै जान्छ नि। फेरि पनि तपाईँ सुन्नुहोस्, सही सुन्दै हुनुहुन्छ। त्यस्तै हो भने, त्यही सिद्धान्त हो भने त प्रभु येशू त नर्कै जान्छ नि। सिद्धान्त भनेको कहिले पनि नढलमलाउने हुन्छ। किन नर्क जान्थ्यो त?
किनभने प्रभु येशूको चर्चमा त जम्मा 12 जना थिए, एउटा खुस्कीको, 11 जना त बाँकी रहे। के गर्नु त्यो 11 जनाको मण्डली? अहिले 11 जनाको मण्डली भने त लाज मर्दो, पास्टर अभिषेक गर्नु नि कोही आउँदैन। त्यो बेला त हाम्रो प्रभुकै मण्डली छ, 11 जनाको मण्डली भयो त। तर ती 11 जनाले के गरे त? संसार हल्लाइदिए, थर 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 सुसमाचारले संसार हल्लाइदिए। आज प्रभु येशूले टाउका चाहिएको होइन, तर परिपक्वता चाहिएको, परमेश्वरमा एकदमै समर्पित चाहिएको। 1 थेसलोनिकी 5:21 भन्छ, सबै कुरा जाँच गर, जुन राम्रो छ त्यसलाई समात। आज हामीले मण्डलीलाई परिपक्व बनाउने कुरामा समात्नुपर्छ। घर घरमा हामीले सिकाउनुपर्छ। संरचनामा हामी धेरै पैसा, धेरै समय खर्च गर्ने होइन, त्यस्तै केही गर्दैन। जसको ठुलो मण्डली छ, त्यो पास्टर, त्यो पास्टर, त्यो पास्टरको ठुलो मण्डली, आम्मामामा कति मान्छे आएका गएका, के यसको कारणले ऊ स्वर्ग जाने हो र? कदापि होइन। बरु झगडा टन्टै धेरै हुन्छ त्यहाँ धेरै मान्छे आउने ठाउँमा। त्यसकारण जसको सानो मण्डली छ परिपक्व बनाउनुहोस्, सबै कुरा जाँच्नुहोस्, जो राम्रो छ त्यही गर्नुहोस् प्रभुमा। हितोपदेश 3:5-6 भन्छ, तिमी आफ्नो सम्पूर्ण हृदयले परमप्रभुमा भरोसा गर, परमप्रभुमा भरोसा गर, मानिसमा होइन। आफ्नो बुद्धिमा भरोसा नगर। धेरै मानिस आयो भने म स्वर्ग जान्छु भनेर मानिसमा भरोसा नगर, प्रभुमा भरोसा गर। तिमी सबै मार्गहरूमा उहाँलाई स्वीकार गर अनि उहाँले तिमीलाई सिधा मार्ग देखाउनुहुन्छ। प्रियजन, जति मण्डलीमा धेरै मान्छे आए हामी परमेश्वरले दिएको आशिष भनी ठान्छौँ, कहिलेकाहीँ होइन, शैतानले पठाएका हुन्छन् धेरै के भन्छ एजेन्टहरू, शैतानका एजेन्टहरू आउँछन्। कतिपय अवस्थामा एक ठाउँमा म अनुभव गरेको छु, प्रचार गर्न गएको त होइन, तर म त्यसै गएको, एकजना पास्टरले प्रचार गर्दै हुनुहुन्थ्यो। यस्तो दामी प्रचार, यस्तो धेरै पढेको, कस्तो मन परेको मलाई, कस्तो सिकेँ मैले उहाँको प्रचार गर्ने तरिकाबाट। तर 2-3 महिनापछि मैले सुने उहाँ त चर्चमा पुरै झगडा गरेर कुटाकुट गरेर अनि उहाँ त जेलमा लगेर राखेको छ अरे। तपाईँ म एउटा गोप्य कुरा भन्छु, म अस्ट्रेलियामा सिडनीमा हुँदा जाउँ न त त्यो हामीले गीत सुन्ने के नाम हिलसङको गीत कति मिठो छ, कस्तो डेडिकेटेड, कस्तो समर्पित गीतहरू छ। This is my desire to honor you. कसरी गीत गाउँछ गाउँछ, हृदय नै चटक्क प्रभुमा चुडेर लाने जस्तो गर्छ। अस्ट्रेलियामा भएको बेला हिलसङ जाउँ न त हेर्न सङ्गति, आज चाहिँ हिलसङ जाउँ, आफ्नो चर्चमा आज छोडिदिउँ, एकदा हिलसङमा लगिदेऊ न हो मलाई भने लगिदिए साथीहरूले। त्यहाँ गएको त नाटकै देखियो, गीत चाहिँ राम्रो गाउने मानिसहरू रहेछन्, तर धेरैजसो मानिसहरू ट्यापे मुन्द्रे, अनि कोही चाहिँ के भनेदेखि केटी मान्छे पनि कपडै एकदम कमसे कम लगाएको, थोरैभन्दा थोरै, एकदम घिन लाग्दा, आत्मिक छैनन्, हातमा बियर बोकेका, छिछि छिछि छिछि। अनि भइगयो, आइहाल्यौँ, यस्तो रहेछ, भित्र गयौँ, सुन्यौँ, त्यहाँको सिनियर पास्टर जो छ त्यो सुरु गर्ने, ऊ त ट्यापे रे, ट्यापे ट्यापो, सङ्गति नै आउँदैन, ऊ त भेटी मात्रै कति उठ्यो त्यो मात्रै कुरा गरेर बस्छ। प्रियजनहरू हो, ठुलो चर्च हो, तर त्यस्तै जेन्जीहरू त्यहाँ थुप्रै आएका छन्। केटा त्यो बुढाखाडा त त्यति देखिँदैन, त्यस्तै ट्यापे स्यापे त्यस्तै मात्रै मानिसहरू त्यहाँ देखा पर्दा रहेछन्। त्यस कारणले मैले सोचेँ यो त मण्डली होइन रहेछ हो, क्लब रहेछ, छैन क्लब रहेछ। त्यसकारण प्रभु येशूले बरु 5 जना होस्, 2 जना होस्, 3 जना होस्, समर्पित व्यक्ति होस्। यूहन्ना 1:4-1 भनिएको छ, प्रिय हो, हरेक आत्मामा विश्वास नगर, तर आत्माहरूलाई परीक्षा गर कि तिनीहरू परमेश्वरबाट आएका हुन् कि होइनन्। त्यसकारण दोस्रो पोइन्टले के भन्छ भने घर नि घर मण्डली होस् के, घर मण्डलीमा आत्मा हुन्छ के, त्यहाँ आत्मा हुन्छ। जति जति त्यही भएर हामीले स्मल ग्रुपको बारेमा तपाईँहरूलाई सिकाएका छौँ, अझै बिटिएसमा पनि आउँछ। स्मल ग्रुप, सानो झुन्ड भनेको आशिषको झुन्ड हो के।
ठुलो झुन्ड भनेको कसलाई चिन्नु कसलाई नचिन्नु। फिलिपिन्समा म हुँदाखेरि CCF भन्ने थियो, कतिचोटि नाम लिइसकेँ। त्यहाँ सङ्गति हुन्थ्यो, छवटा सङ्गति हुन्छ दिनभरमा। त्यो छवटा सङ्गतिमा छ नि, छवटा सङ्गतिमा मान्छे को आयो को गयो, आमामामा। हामी दुईटा सङ्गतिमा त हामी स्वागतमा बस्थ्यौँ दुईजना, गेटमा, ठुल्ठुला गेट हुन्थ्यो, ओला छेउ गेला छेउ, को आयो को गयो, को आयो को गयो। आमा सिनेमा हलमा जस्तो एक सङ्गतिमा एकैचोटिमा 3-4 हजार मानिसहरू अट्थे, टनक्कै भरिन्थ्यो, छिटो आएन भने सिट पाइँदैन थियो। हामी त उभिने मान्छे, तर हामीलाई के को सिट चाहिन्छ र? तर एकले अर्कालाई चिन्दैन, मतलब पनि छैन। पास्टरले परबाट प्रचार गरेको छ, पास्टरले न कसैलाई चिन्छ न कोही प्रभुमा बढेको छ, कोही गफ गरेको छ, त्यहाँ डेटिङ आएका छन्, बोयफ्रेन्ड गर्लफ्रेन्ड आएका छन्, किस खाएका छन्, के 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 के। त्योभन्दा त बरु घरमा सानो मण्डली भएको भए कस्तो हुन्थ्यो नि है। हो, त्यसरी घर मण्डली र परम्परागत संरचनामा अब हामीले आत्मिक विवेक प्रयोग गर्नै पर्छ, के हो त भन्ने कुराहरू। तेस्रो कुराहरू, अन्तिम दिनहरूमा सत्य मण्डलीको पहिचान र घरमा भेला हुने परम्परा हुनेछ अरे। हेर्नुहोस् है, अन्तिम दिनहरूमा सत्य मण्डलीको पहिचान र घरमा भेला हुने परम्परा फेरि सुरु हुनेछ। अन्तिम दिनहरूमा मैले यहाँ धेरै नै यो लेख्दाखेरि, यो किताबै हो लेख्दैछु, किताब लेख्दाखेरि धेरै रिसर्च गर्दाखेरि के भन्छ भने अन्तिम दिनहरूमा मण्डलीहरू केही पनि हुने छैन, कोही जाँदैन त्यो मण्डली। किन कोही जाँदैन भने यत्रो बेलैमानको घर छ, बुढो घर, को जानु, 5जना गयो भने 3 भूतले खाला जस्तो हुन्छ, मण्डली जाने मान्छे छैन। त्यसकारण जति बित्दै गयो नि समय, त्यति त्यो मण्डलीको त्यो आवश्यकै पर्दैन, पहिचानै हुँदैन। तर घर घरमा भेला हुने परम्परा हुन्छ फेरि पनि। किन मानिसहरू मण्डली नै जाँदैनन्? किन त्यत्रो ठुलो बिल्डिङ छ, त्यहाँ 5जना गएर के गर्नु, बरु आफ्नो आफ्नो घरमा सङ्गति गरेर बस्छु। पल्लो घरको यसमा आउँछ, यसको घरमा उसको जान्छ, त्यस्तै गरी बनेछ। त्यो कुरा हुनेछ, पक्का हुनेछ। सरी ल सरी, अब फोन नउठाउने मान्छे हो म, तर फोन आयो। अब डाक्टर साहबको फोन आयो काठमाडौँबाट, मेडिकल रिपोर्टसँग सम्बन्धित, म 1 घन्टापछि गर्छु भनेर भनेको छु। परमेश्वरको कामलाई पहिलो प्राथमिकता नि, आमेन। हुन त मेरो हेल्थ एकदम डामाडोल भइसकेको छ। मेरो अब काठमाडौँमा महँगो डाक्टर हो उहाँ, अस्ति हामी गएको थियौँ मेडिसिटीमा। अघि फोन गरेको थिएँ, एकछिनपछि फोन गर्छु भन्नुहुन्थ्यो, ढिलो फोन गर्नुभयो। अब अहिले क्लास हुँदा फोन गर्नुभयो, परमेश्वरको सेवा गर्दा फोन गर्नुभयो। त्यस कारणले उहाँलाई मैले भने प्रभुको सेवा गर्दैछु म, 1 घन्टा मलाई होल्ड गर्नुहोस्, 1 घन्टापछि फोन गर्छु भनेर मैले भनेको छु। प्रेज the lord, हुन्छ भन्नुभयो उहाँले। ओके ल, फेरि आमेन। हामी के भन्दै थियौँ त भन्दा अन्तिमका दिनहरूमा छ नि मानिसहरू मण्डली, अहिले पनि म भन्दै थिएँ अघि साँच्चै नै, हिजो अस्ति एकजना भाइ आउनु भएको थियो, उहाँले भन्नुभयो के छ बाबु मण्डलीको हालखबर? उहाँले भन्यो के भन्नु गुरुबा मण्डलीको हालखबर, जवानहरू छैनन्, आराधना गर्ने मान्छे खोजेर ल्याउँदै हस्त ऐरान, भाइहरूलाई कति सिकाएँ, बहिनीहरूलाई कति सिकाएँ, कोही छैन, कोही विदेश, कोही कता, कोही भ्याउँदिन भन्छ, कोही कहाँ जान्छ, बच्चाहरू त्यसै ग्राउन्डमा खेलेर डिस्टर्ब गरिरहेका हुन्छन्, तिनीहरूलाई पढाउने मान्छे पनि छैन। मण्डलीमा जहिले पनि रेगुलर आउने ती बुढा खाडा छन्, उनीहरूलाई घरसम्म लिन जानुपर्छ, लट्ठी टेकेर आउँछन्, जति प्रचन प्रचार गर्यो उँघ्न थालिहाल्छन्, घरमा थाकेका होलान्। गुरुबा अब हाम्रो त महिनामा 2जना बुढाखाडाको, कहिले कि 3जनाको अन्त्येष्टि हुन्छ, अब त के हुन्छ मण्डली खै भन्दै थियो। अनि मैले भने हो यही कुरा हो, अब यो चर्किँदै जान्छ। अब अहिले अमेरिकामा हेर्नुहोस्, त्योभन्दा पहिला युकेमा हेर्नुहोस्, मण्डली खाली भइसके, खाली भइसके। त्यसो अब अमेरिकामा सुरु भएको छ, खाली भइसके। त्यसपछि अब नि, त्यसपछि दक्षिण कोरिया छ नि क्रिस्चियन कन्ट्री, त्यहाँ पनि अब सुरु भइसक्यो। जेन्जीहरू अथवा जवानहरूले I don't like church भनिसके, म जान चाहन्न, म त मोबाइल खेल्छु, के को यो प्रभु न प्रभु। अब हुँदा हुँदा के हुन्छ त भन्दा मान्छे थोरै हुन्छन्, त्यो मण्डलीमा को जान्छ त्यो? कसले लैजाओस् त्यो मण्डली? त्यसकारण मानिसहरू फेरि पनि प्रेरितको पुस्तकमा जस्तै फेरि घरमा भेला हुन थाल्नेछन्। यो बिल्डिङको केही काम छैन, घाँडो हुन्छ घाँडो, साँच्चै भनिदिन्छु तपाईँलाई म। रोमी 16:3-5 भन्छ, प्रिस्किला र अकिलालाई अभिवादन गर, तिनीहरूको घरमा भेला हुने मण्डलीलाई पनि अभिवादन गरे। र घरमा हुने भेला। प्रेरितको 2:46 भन्छ, उनीहरू प्रत्येक दिन एकै मनले मन्दिरमा जान्थे र घरमा रोटी भात्थे। प्रत्येक दिन एकै मनले मन्दिरमा जान्थे, एकै मन नभएसम्म, अनि घर घरमा रोटी भात्थे, फेरि पनि घर मण्डली। मत्ती 24:9-10 भन्छ, तिमीहरूलाई सतावटमा पारिनेछ, धेरैले ठेस खानेछन्, एकअर्कालाई धोका दिनेछन्, धोका दिएपछि मण्डलीमा कोही आउँदैन, घर घर मण्डली। त्यसकारण म त के भन्छु भने ठुलो मण्डली बनाउने खर्च गर्नुभन्दा त मानिसहरूलाई सिकाउनु, परिपक्व बनाउनु नै ठुलो कुरा हो। त्यही भिजन हामीलाई परमेश्वरले दिनुभएको सत्यको कुरा तपाईँलाई भनिदिन्छु। त्यही भएर हामी मण्डली यो बनाउने कुरा भन्दा पनि बरु टिचिङ के, चेला बनाउने के, परिपक्व बनाउने के, यही नै मण्डली, ठुलो मण्डली हो। चौथो कुरा तपाईँलाई बताउँदछु, आज हामी दुलही जस्तो हुनको लागि, तयार हुनको लागि के हुनुपर्छ भनेर। मण्डलीको इतिहासमा छ नि, मण्डलीको इतिहासमा पवित्र साहस हुनुपर्छ। साहस, तपाईँमा साहस छ? मण्डलीको इतिहासमा जब जब आत्मिक सङ्कटहरू आउँछन् तब तब परमेश्वरले साहसी व्यक्तिहरूलाई उठाउनु भएको छ। पवित्र साहस भनेको त्यही हो। पवित्र रूपमा हामी साहस गर्नुपर्छ, पवित्र आत्मामा भरिँदै अगाडि बढ्नुपर्छ। परमेश्वरले ती मानिसलाई उठाउनुहुन्छ। मार्टिन लुथरले विटेनबर्गको क्याथेड्रलमा अथवा त्यहाँको क्याथोलिक चर्चको ढोकामा आफ्नो 91 पोइन्टको थेसिस टाँस्दाखेरि अथवा जोन वेस्ली भन्ने बेलायतको मानिसलाई प्रचार गर्न चर्चमा नदिएको कारणले गर्दाखेरि उसले खुल्लम खुल्ला बाटामा प्रचार गर्दाखेरि उसको साहस मानिसहरूले देखेका थिए। अचम्मको साहस, त्यो पवित्र साहस हो। आज तपाईँ बिमारी भए पनि परमेश्वरको काममा लाग्नुहुन्छ भने त्यसलाई पवित्र साहस भन्दछ। आज तपाईँ फुर्सद नभए पनि परमेश्वरको काममा समय दिनुहुन्छ भने त्यसलाई पवित्र साहस भन्दछ। यस्ता व्यक्तिहरूले आफ्ना प्रतिष्ठा, सम्पत्ति र जीवनको बलिदान दिएर येशूमा समर्पित भएका थिए। पवित्र साहस। आजको युगमा पनि यस्तै साहसी आत्माहरूको आवश्यक छ। तपाईँ पनि म हामीसँगै सँगसँगै हिँडौँ, सँगसँगै हिँडौँ। आज तपाईँलाई थाहा छ मेरो शारीरिक अवस्था कस्तो छ, तर पनि आज त म बिहान अलि हिँडेँ, 200 मिटर जति हिँड्न सकेँ। प्रेज the lord, तपाईँहरूको प्रार्थनाको कारणले गर्दा 88 किलोबाट 66 किलोमा झरिसकेँ। अब त्यही भएर डाक्टरले फोन गर्नुहुन्छ चिन्ता गर्दै। म चाहिँ भन्छु जानु परे एक दिन जानै छ, प्रभुको काम त छोड्दै छोड्दिनँ। धेरैले मलाई सल्लाह दिनुहुन्छ धेरै नबोल, बोल्दा बोल्दै जान पाए त मेरो लागि झन् राम्रो। सुन्ने मान्छे भए पनि बोल्छु, सुन्ने मान्छे नभए पनि बोल्छु भनेर बसेँ। आज मान्छेका धेरै ठुलो ठुलो ग्रुपमा जुममा बोल्छन्, मलाई चाहिँदैन। मैले दुईजनालाई मात्रै परिपक्व बनाउन सकेँ भने त्यही नै ठुलो सम्पत्ति हुनेछ परमेश्वरको राज्यमा। किनभने परमेश्वरको राज्यमा सुसमाचार गर्ने क्रममा चाहिँ पत्रुस र यूहन्ना जब मेसेडोनिया जस्तो लाग्छ त्यहाँ जाँदाखेरि सुसमाचार त्यहाँ प्रचार गर्न जाँदा मानिसहरूले देखेर भनेका थिए, आत्तिँदै भनेका थिए, हेरेर संसारलाई उलट पुलट गर्न सक्ने दुईजना मानिस त यहाँ पनि आइपुगेछन्। प्रियजनहरू, आज टाउकाले केही गर्दैन, समर्पणताले गर्छ। त्यसकारणले चौथो पोइन्टले हामीलाई के बताउँछ त भन्दा साहसी, पवित्र साहस गरेर इतिहास रच्नुहोस्। पृथ्वीमा इतिहास रच्ने होइन, पवित्र साहसी भएर परमेश्वरको स्वर्गमा इतिहास छ, त्यहाँ पुस्तक छ। तपाईँले बोलेको, गरेको, सोचेको कुराहरू सब त्यहाँ लेखिन्छ, तपाईँको नामको पुस्तक छ, त्यहाँ रच्नुहोस्। यहाँ पृथ्वीको इतिहासले केही हुनेवाला छैन, तपाईँको कसैले लेखिदिनेवाला छैन, तपाईँलाई कसैले सलाम ठोक्नेवाला छैन। तर तपाईँ यसरी पवित्र साहसी हुँदा तपाईँले इतिहास रच्नुहुनेछ। त्यो इतिहास चाहिँ तपाईँको स्वर्गको गेटमा तपाईँले पढ्न पाउनुहुनेछ। स्वर्गदूतहरूले तपाईँको अगाडि बोल्नेछन्, भन्नेछन्, तिम्रो इतिहास यस्तो सुन्दर छ, सुनौलो सुनौलो अक्षरले लेखेको छ। वाउ, पवित्र साहसी व्यक्ति। प्रेरितको 4:31 के भन्छ? उनीहरूले प्रार्थना गरेपछि उनीहरू भेला भएको ठाउँ हल्लियो।
सबै पवित्र आत्माले भरिएर वचन, परमेश्वरको वचन साहसपूर्ण बोल्न थाले। बोल्नुहोस्, साहसपूर्ण बोल्नुहोस्। परमेश्वरको वचन बोल्दा बोल्दै, परमेश्वरको वचन बोल्दा बोल्दै यह लीला समाप्त होला, तर परमेश्वरको वचनले नै त्यही, जब तपाईँको यह लीला समाप्त हुन्छ नि, त्यही घडीबाट त्यही वचनले नै तपाईँलाई लिएर जान्छ, किनभने वचन भनेको प्रभु येशू हो। 2 कोरिन्थी 3:12 भन्छ, हामीसँग यस्तो आशा भएकोले हामी साहसपूर्वक बोल्छौँ। यो शक्ति भएकोले, प्रभुको शक्ति भएकोले हामी साहसपूर्वक बोल्छौँ र स्वर्गमा पुग्छु भन्ने आशा भएकोले हामी साहसपूर्वक बोल्छौँ। होइन भने के को लागि बोल्छु? आज हामी बोलौँ, साहसपूर्वक बोलौँ। यसलाई पवित्र साहस भन्छ। एफिसी 6:19 भन्छ, मेरो लागि प्रार्थना गर कि म वचन बोल्न साहस पाऊँ। मेरो लागि प्रार्थना गर्नुहोस् ताकि म वचन बोल्ने बेलामा साहस पाऊँ, ताकि म सुसमाचारको रहस्य प्रकट गरौँ। त्यस कारणले चौथो पोइन्टले भन्छ, मण्डलीको इतिहासमा पवित्र साहस रचौँ, रचौँ। पाँचौँले भन्छ, अन्तिम दिनहरूमा सत्यको पक्षमा उभिनु। हेर्नुहोस् है, अन्तिमका दिनहरूमा सत्यको पक्षमा उभिनु। अन्तिम दिनहरूमा जब धेरै मण्डलीहरू भ्रममा पर्नेछन्, तपाईँले सुनिराख्नुहोस्, अन्तिमका दिनहरूमा जब धेरै मण्डलीहरू भ्रममा पर्नेछन्, भ्रममा पारिनेछन्। कसरी? अहिले पनि हेर्नुहोस्, धेरै विश्वासीहरू भ्रमित छन्। तपाईँले मण्डलीमा गएर जे भनेर आमेन भन्नुहुन्छ भने पनि मानिसहरूले आमेन भनिहाल्छन्, यस भनिहाल्छन्। तपाईँ गलत भन्नुभए पनि यस भन्छन्। तर तपाईँले भन्नुपर्ने छ उफ्री उफ्री कराई कराई चिच्याइ चिच्याइकन भन्नुभयो, नचाहिने नचाहिने कुराहरू कथाहरू ल्याएर भन्नुभयो, अर्थको अनर्थ गरेर बाइबललाई व्याख्या गर्नुभयो, मानिसहरूले वाओ, आजको जस्तो आशिषमय वचन मैले कहिल्यै सुनेको थिइनँ भन्छन्, भन्छन् नै भन्छन्। त्यसरी म चाहन्छु सत्यका दिनहरूमा, अन्तिमका दिनहरूमा सत्यको पक्षमा उभिने मान्छे घट्दै जान्छन्। आज पनि हेर्नुहोस्, तपाईँको आजको यो वचन सिक्ने ठाउँमा कतिजना मान्छे आउँछन्? खोजेर ल्याउनुपर्छ, खोजेर ल्याउनुपर्छ। बाइबल पढ्नु भनेको त सितैमा सर्टिफिकेट पाउँछ जस्तै गर्छन्। अझै अघि एकजना भाइले भन्दै हुनुहुन्थ्यो, मैले भने सेकुलर कलेजभन्दा टाइट हुन्छ बाइबल कलेज, गर्नु पनि पर्छ। त्यो किन त भन्दाखेरि अब सत्यमा उभिने, सत्यको पक्षमा उभिने मानिसहरू घटी हुँदैछन्। त्यसै कारण प्रियजन, मैले अहिले पनि अध्ययन जारी राखेको छु। अहिले पनि आजका दिनमा पनि म अध्ययन जारी राखेको छु। म बिरामी छु, तर एकछिन म निदाइनँ, एकछिन पनि म लेखिराखेको छु, म लेखिराखेको छु, तर बिर्सी पनि राखेको छु। मैले धेरै पढेँ, मैले यो जाने होइन, म लेखिरहन्छु, पढिरहन्छु, बिर्सिरहन्छु, फेरि हेरिरहन्छु, बिर्सिरहन्छु, म त्यसैमा घुमिरहन्छु, घुमिरहन्छु। फेरि तपाईँ सोध्नुभयो मलाई आउँदैन केही पनि, तर मलाई त्यसैमा घुमिरहँदा आनन्द चाहिँ आइराखेको हुन्छ, परमेश्वरमा भरोसा वृद्धि भइराखेको हुन्छ। असत्यको पक्षमा अब म उभिन्न भन्ने मलाई त्यो समर्पण त आइराखेको हुन्छ। अब यसै गरी अन्तिमका दिन हुनुहुन्छ, सत्यको पक्षमा उभिने को? आज सत्यको पक्षमा उभिने मान्छे हुनुपर्छ। हिब्रू 11 उल्लेख भएका विश्वासका नायकहरू जस्तै त्यसको मूल्य आफ्नो घर, जागिर, जीवन नै किन नहोस्, जोसुकै मानिस किन नहोस्, हामीले परमेश्वरमा, परमेश्वरको सत्यतामा, पवित्रतामा, शुद्धतामा उभिनलाई जस्तो सुकै अवस्थामा पनि त्यसलाई छोड्नु हुँदैन। 2 तिमोथी 3:1-5 के भन्छ? अन्तिमका दिनहरूमा कठिन समय आउनेछ। मानिसहरू परमेश्वरको स्वरूप त राख्नेछन्, तर त्यसको शक्तिलाई अस्वीकार गर्छन्। अन्तिमका दिनमा कस्तो सङ्कट आउँछ भने मानिसहरूको स्वरूप चाहिँ परमेश्वरको जस्तै हुन्छ, तर उनीहरू शैतानको जस्तो व्यवहार गर्छन्। परमेश्वर शैतान जस्तो। मानिस भनेको के हो? परमेश्वरको स्वरूप हो, तर उसले कस्तो व्यवहार गर्छ? शैतानको जस्तो व्यवहार गर्नेछ, अचम्म हुनेछ। हिब्रू 11:36-38 के भनेको छ? केहीलाई ठटाइए, गोदिए भनेको, केहीले कैद भोगे, संसार तिनीहरूको लागि योग्य थिएन। भन्नुको मतलब जो सत्यमा रहनेछन् उनीहरूलाई ठटाइनेछ, गोदिनेछ, कैदमा हालिनेछ। किन? किनभने संसारका मानिसहरूले भन्नेछन् तिमीहरू येशूलाई विश्वास गर्ने मानिसहरू हाम्रा होइनौ, हाम्रा होइनौ भनेको संसारका होइनौ भनेको क्या।
अनि उनीहरूलाई ठटाउनेछन्, गोद्नेछन्, कैदमा हाल्नेछन्, मार्नेछन्, तर उनीहरूको मुक्ति निश्चित हुनेछ। जसले त्यो हात उठाउनेछ उसको मुक्ति कदापि हुने छैन। मत्ती 24:13 भन्दछ, तर जो अन्तसम्म स्थिर रहन्छ नि, जो अन्तसम्म स्थिर रहन्छ ऊ नै उद्धार पाउनेछ, उसले नै उद्धार पाउनेछ। त्यसकारण पाँचौं पोइन्टले भन्दैछ, अन्तिमका दिनहरूमा सत्यको पक्षमा उभिने मण्डली बनाउनु पर्दछ, चाहे 5 जनाको होस् चाहे 3 जनाको होस्, सत्यको पक्षमा उभिने मण्डली बनाउनु पर्दछ। आज तपाईँले मण्डलीमा गएर अनुसन्धान गर्नुहोस्, कति मान्छे सत्यको पक्षमा उभिन्छन्, कति मान्छे सत्यको पक्षमा उभिँदैनन्। आज तपाईँले बुझ्नुहोस्। तर हामी चाहिँ अब सत्यको पक्षमा उभिने मण्डली हुनुपर्छ। आमेन। सत्यको पक्षमा। आज हामी सत्यको पक्षमा उभिन सकेनौँ भने हामी क्रिस्चियन भएको केही काम छैन, केही नाम छैन, केही इनाम छैन। फेरि पनि तपाईँलाई भन्दछु, हामी यदि सत्यको पक्षमा उभिन सकेनौँ भने हामी क्रिस्चियन भएको केही काम छैन, केही नाम छैन, केही इनाम छैन। अनि तपाईँको नाम, काम र इनाम सबै गुम्नेछ। यस संसारमा मरिमरि आशिषले मलेसिया बसेर कमाएको सबै खेर जानेछ यदि घरका मानिसहरू आत्मिक भएनन् भने। आशिष आफै आत्मिक भएन भने पनि करोड कमाउला, कति कमाउँछ? 2 करोड कमाउला, कति कमाउँछ? त्यो पनि धेरै कमाउँदैन। नेताहरूले जस्तो खरब खरब त कमाउन सक्दैन के अरे। त्यो त अब मलेसियामा बसेर हद्दे भए 2 करोड कमाउला, कति कमाउँछ? त्यसले स्वर्ग लान्छ? जहाज किन्न सक्छ स्वर्ग जाने? कदापि सक्दैन। त्यसकारण हामी सत्यको पक्षमा उभिने, सत्यको पक्षमा उभिने मण्डली खडा गर्नुपर्दछ, अथवा खडा भएको मण्डलीलाई सत्यको पक्षमा उभिन सिकाउनु पर्दछ। नत्र भने काम पनि छैन, नाम पनि छैन, इनाम पनि छैन। दाम त होला, दाम छैन त भन्ने छैन मैले, दाम त केही काम छैन, नत्र त्यो काम छैन, नाम छैन, तपाईँले कमाएको दामको केही मूल्य छैन, किनभने तपाईँले केही इनाम पाउने छैन। यदि हामी सत्यको पक्षमा उभिने मण्डली भएन भने, त्यसकारण सत्यको पक्षमा उभिनुपर्छ प्रियजनहरू, सत्यको पक्षमा। अब लास्टको सिद्धान्त तपाईँलाई बताएर म आज अन्त्य गर्न चाहन्छु। छैटौँ, येशूको दुलही बन्ने मार्गमा अपमान सहनु। हाम्रो उद्देश्य के हो? दुलही बन्ने, दुलही बन्ने। एकजना दुलही रहेछन्, केटी छन्, बिहा गर्छु भन्ने विचार आइरहेछ, बाबुआमाले बुझेछन् छोरीले बिहा गर्छ मै विचार आइरहेछ। ल ठिक छ, बिहाको कुरा पनि भयो, केटा पनि हेऱ्यो मन पर्यो। त्यो दिनदेखि त्यो दुलहीको के हुन्छ, खुट्टा भुइँमा आउँदैन। भोलिका दिनहरूमा अब कसरी दुलही कसरी सिँगारिने, कसरी गर्ने, के गर्ने के नगर्ने। बुवाआमाले पनि भन्नुहुन्छ छोरी टाढा नजा, किन केही भइहाल्ला। मोटरसाइकल हाँक्ने छ भने छोरी अब मोटरसाइकल नहाँक, किन भोलि गएर एक्सिडेन्ट भएर खुट्टा बाँच्ली अथवा घाउ चोट लाग्ला, टाउको फुट्ला। छोरी तिमी त्यस्तो यताउता नगर, किनभने भोलि केही होला, टाढा नजाऊ, केही होला। किन त? अब उसलाई गाउँको मान्छेले पनि भन्छन् तिम्रो त बिहा आउन लाग्यो, कति खुसी देखिए कि कस्तो रातो पिरो अनुहार भयो कि। त्यो होस् नहोस् मान्छेको अनुहारै चेन्ज हुन्छ, हेर्ने दृष्टिकोणै चेन्ज हुन्छ। हुनेवाला दुलैलाई पनि एकदमै म अब दुलै हुनलाई के के नगर्नुपर्छ भनेर उसले हरेक मनमा गुमेको हुन्छ, गमेको हुन्छ र गरेको हुन्छ, योजना बनाएको हुन्छ, दुलालाई मनपर्ने हुने योजना गरेको हुन्छ, अभ्यास गरेको हुन्छ। साथीहरू आउँछन्, लिपोत गर्छन्, रङ लगाइदिन्छन्, के गर्छन्, चिटिक्कै बनाउँछन्। म त कतिपय मान्छेको बिहेमा गयो भने केटीहरूलाई हेरिराखेको केटी भने बिहा गरेको बेलामा त त्यो होइन भनिदिन्छु म त, फरकै भइसकेको हुन्छ, अति राम्री बनाएको हुन्छ। अलि नराम्री नै केटी छ भने दुलै हुने बेलामा अति नै राम्री बनाएको हुन्छ, चिन्दै नचिने प्रकारले राम्री हुन्छ, हेरिरहँ जस्तो राम्री बनाएको हुन्छ। अब त्यसको मतलब के हो त भन्दा दुलैले धेरै सिँगारिन्छन्। त्यस्तै हामी पनि दुलै हो क्या, हामी मण्डली पनि दुलै हो, हाम्रो मगनी भइसकेको छ। अब तपाईँ सोच्नुहोस्, हाम्रो मगनी प्रभु येशूसँग भइसकेको छ, हामीलाई उहाँले मगनी गरेर गइसक्नु भएको छ, लिन आउनु बाँकी छ, कहिले हो थाहा छैन। अब हामी तयार हुँदै गर्नु परेन? त्यसको लागि हामी के गर्नु पर्यो? पवित्रताको यात्रामा हिँडिरहनु पर्यो। पवित्रताको सिँगार पेटार गर्ने काममा बिहानदेखि बेलुकासम्म लागिरहनु पर्यो। राम्रो राम्रो चिज खाने, राम्रो राम्रो कुरा बोल्ने, राम्रो राम्रो कुरा घस्ने, चिटिक्क पर्ने, स्याम्पोले नुहाउने, साबुनले ननुहाउने, माटोले ननुहाउने, पेट दुख्ने कुरा नखाने, झाडाबान्ता लाग्ने कुरा नखाने, चट्ट खाने, थोरै खाने, चिटिक्क हुने। त्यो भनेको के हो? आत्मिक कुरामा हेर्दाखेरि प्रभु येशूले मन पराउने किसिमको दुलही हुने मण्डली हुनुपर्छ। त्यसको लागि हरेक अभ्यास गर्नुपर्छ। त्यसको लागि के गर्नुपर्छ? एउटा काम गर्नुपर्नेछ, अरू पनि छ अघि मैले भने, तर अपमान सहन सक्ने पनि हुनुपर्छ। ल हेर्नुहोस्, किन अपमान सहन सक्ने? दुलही भनेको के हो? कहिले के पर्छ, कहिले के पर्छ। जब दुलही भइसकेपछि घरका मानिसले, आमाले विशेष गरेर तालिम दिन थाल्नुहुन्छ, छोरी सासूले यसो यसो भन्लिन्, मुख नलाउनु, ससुराले यसो यसो भन्लान्, मुख नलाउनु, दुलाले यसो यसो भन्लान्, मुख नलाउनु, कसैले पनि केही भन्लान्, मुख नलाग्नु। हाम्रो पनि त इज्जत जान्छ नि, तिम्रो पनि इज्जत जान्छ, घर बिग्रिन्छ। बरु मुसुक्क हाँसेर पचाइदिनु त्यसलाई। अपमान तिमीलाई गर्छन्, मुख नलाग्नु, मुखै नलाग है छोरी। कति आमाले सिकाउनुहुन्छ, कति चाहिँ के भने बुवाले सिकाउनुहुन्छ, साथीभाइले कति धेरै सिकाउनुहुन्छ। अपमान हुन्छ होला, तर तिमी दुलही भएर गएपछि सहनु है। भोलिका दिनमा दुलही हुँदै गर्दा तिमी आमा हुन्छौ, छोराले यता चिया गर्ला, उता चिया गर्ला, मलाई त चिया गर भएर छोराको खुट्टामा सातेर चाहिँ घुएँत्रो फाल्दी फेरि। अपमान त्यो बेला सहने बानी गर, सहने बानी गर। आज हामी पनि प्रियजनहरू त्यस्तै गरी हाम्रो आमा यानि कि परमेश्वरको वचनले हामीलाई सिकाइरहनु भएको छ, तिमी अपमान सहन सक्ने हुनु, अपमान सहन सक्ने, ताकि हामी कसैलाई पनि श्राप नगरौँ। जतिसुकै अवस्था भए पनि श्राप दिने मन नहोस्, नेगेटिभ बोल्ने मन नहोस्, त्यस्तो किसिमले हामी हुनुपर्दछ। अनि मात्रै हामी प्रभु येशूको दुलहीको रूपमा पवित्र यात्रा, पवित्र मार्गमा हामी यात्रा गरिराखेका हुनेछौँ। हिब्रू 13:12-14 के भन्छ? येशूले पनि सहरको बाहिर दुःख भोग्नुभयो। आऊ हामी उहाँको अपमान सहन सहरको बाहिरपट्टि जाउँ। त्यस्तै गरी प्रकाशको 19:7-8 के भनिएको छ? परमेश्वरको थुमाको विवाह आएको छ र उहाँको दुलही तयार भएकी छन्। आज थुमाको दिन, थुमाको विवाहको दिन आएको छ, त्यो दुलही तयार भएकी छन्। तपाईँ हामी मण्डली दुलही तयार भएका छौँ। आज हामी तयार हुन जरुरी छ। त्यस्तै एफिसी 5:25-27 भन्छ, मण्डलीलाई पवित्र र निष्कलङ्क बनाउने हेतुले येशूले आफूलाई दिनुभयो बलिदान। त्यसकारण हामीले पनि मेरो गोरुको बारी टक्का होइन, प्रभु येशूको खातिर, प्रभु येशूको असल दुलही हुने खातिर हामीले पनि दिनु पर्दछ। दिनु मेरो भन्नु हुँदैन। जे तपाईँको हो प्रभु येशूको हो, जे मण्डलीको हो त्यो येशूको हो, जे दुलहीको हो त्यो दुलाको हो। दुलहीले यो चाहिँ मेरो भनेर भन्न मिल्दैन, त्यो दुलाकै हो। यस्तो दुला दुलहीको मिलाप हुन्छ, किनभने दुलाको घरमा गइसकेपछि सम्पूर्ण सम्पत्तिमा अधिकार दुलहीको हुन्छ। आज हामी हेर्दछौँ, श्रीमतीले महिनाको 50,000 कमाउँछ, श्रीमानले महिनाको 20,000 कमाउँछ भने केही महिनापछि श्रीमतीले श्रीमानलाई भन्छ, तिम्रो के कमाइ छ र मेरो जति छ र फुर्ती गर्छौ, म जान्छु कि जाउँ भएर भन्छ भनेर चाहिँ हामी त्यो समाचारहरूमा देख्छौँ। तर दुलाको 50,000 छ, श्रीमतीको 10,000 छ तलब भने श्रीमानले कहिले पनि कहिले पनि तेरो जाबो 10,000 त हो नि, म तँलाई के गर्छस् भनेर भन्दैन। टेक केयर गर्छ, किनिदिने कुरा किनिदिन्छ, खानेकुरा ल्याउँछ, वास्ता फिक्री गर्छ। यो किन त्यस्तो भएको? किनभने प्रभु येशूको सारा संसार छ, स्वर्ग छ, हाम्रो त केही पनि छैन बा, थोरै त छ। श्रीमतीसँग कति पैसा छ? थोरै छ। श्रीमानको घरमा गएपछि श्रीमानको सम्पत्ति हुन्छ त्यहाँ, ऊ त्यहीँ बसेकी हुन्छन्। उसले जति कमाए पनि श्रीमानको त्यति कम्दैन होला, कम छ पनि कि थाहा छैन। त्यस्तै हामी पनि जति हामी कुदे पनि प्रभु येशूको घरमा गइसकेपछि दुलही भएर उहाँ नै प्रशस्त छ, सुनकै सडक छ। यहाँ कमाएकोले केही हुन्न, भित्र मात्रै छिर्न पाइयोस्। पवित्र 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 दुलही हुने काममा हामी निरन्तर यात्रामा लाग्नुपर्छ। यही नै आजको सुसमाचारको आजको सिद्धान्त हो। यो सिद्धान्त भएन भने सुसमाचार अधुरो हुन्छ। त्यसकारण पवित्र दुलही हुने निरन्तर यात्रा, पवित्र दुलही हुने निरन्तर यात्रा हामी गरिरहनु पर्दछ। आमेन। अनि यसले तपाईँलाई मलाई यो जीवनमा, भविष्यमा आउने जीवनमा पनि ठुलो आशिष मिल्नेछ। परमेश्वरले त्यो इनाम दिनुहुनेछ, जुन इनाम एउटा गरिब दुलहीलाई धनी घरमा लगेर राखेको जस्तै हुनेछ। उसले ढिँडो खाने दुलहीलाई एकदमै सुनको थालमा खाने घरमा बिहा गरेर लगेको जस्तै हुनेछ। एकदमै माया गरेर। किन माया गरेको? किनभने उसको पवित्रता छ, पवित्रताको मूल्य छ। ऊ गरिब भएर होइन, पवित्र भएर हो। त्यसकारण पवित्रताको मूल्य हुन्छ। तपाईँ हामी पनि पवित्र हौँ। पवित्र दुलही हुने कुरामा हामी निरन्तर अगाडि बढ्नु पर्दछ। आमेन। हुन्छ, हामी आउनुहोस् प्रार्थना गरौँ।